सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषयसँग यहाँहरूको साथमा जुटिसकेको छु। कार्यक्रम कृषि संवादले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेको छ। हामी पुग्छौँ नीति निर्मातासम्म, किसानका जड समस्या उठाउँछौँ र तिनको समाधानको लागि विज्ञ मार्फत प्रयास पनि गर्छौँ र नियमन निकायहरूबाट कृषि क्षेत्रको लागि छुट्याइएका बजेटहरूमा पनि कहिलेकाहीँ सावधानीपूर्ण झकझक्याउने काम पनि गर्छौँ र किसानको पक्षमा काम भएका छन् कि छैनन् भन्ने कुरामा पनि खोतल खातल गर्छौँ र किसानका खेतबारी र खोर अनि गोठमा पनि पुग्ने प्रयास गर्दै किसानहरूका समस्याहरूलाई उठान गर्दै त्यसको लागि समाधानको लागि प्रयास पनि गर्छौँ, पैरवी पनि गर्ने गर्दछौँ। यिनै विषयहरूको सार संक्षेपमा आज पनि एउटा विषयलाई हामीले उठान गर्दैछौँ। आज हामीले दुई तिनवटा पाटोलाई सँगसँगै निहाल्दैछौँ। नेपालमा कृषि शिक्षाको महत्त्व पछिल्लो समयमा बढ्दै गरेको छ। हुन त यो कृषि शिक्षाको महत्त्व सधैँभरि नै आवश्यक हुन्छ, यद्यपि पछिल्लो समयमा अलिकति कृषि शिक्षाप्रतिको आकर्षण बढेको हामी अवश्य पाउँछौँ। प्राविधिक रूपमा कृषिको शिक्षाको गुणस्तरको कुराहरू र कृषिलाई हामीले आकलन गर्दै गर्दा कृषि शिक्षा चाहिँ सानै तहबाट चाहिँ सुरुवात गर्नुपर्छ भन्ने खालका कुराहरू टिका टिप्पणीको रूपमा पाठ्यक्रम र विशेष गरी पाठ्य पुस्तकमा चाहिँ समावेश हुनुपर्छ, सानैदेखि सानै क्लासदेखि नै सुरुवात हुनुपर्छ भन्ने कुराहरू पनि बेला बेला उठ्छन् विज्ञहरूबाट। यद्यपि कृषि शिक्षाको अवस्था यस्तै रहे पनि पछिल्लो समयमा कृषि शिक्षाको आकर्षण पनि पक्कै पनि बढेको छ। आज हामीले युवाको आजको कृषि क्षेत्रको आकर्षण हो या विकर्षण छ, के अर्थमा विकर्षण छ र कृषि शिक्षाको महत्त्व र आज हामीले गर्नै पर्ने अपरिहार्यता के कस्ता रहेका छन्, हामी यी यावत विषयलाई नजिकबाट निहाल्दैछौँ। आज हामीसँग विशेष गरी किसानहरूका प्राविधिक समस्याहरूलाई उठान गर्दै प्राविधिक समस्याहरूलाई औँल्याउँदै त्यसको समाधानको लागि काम गर्दै आउनुभएका एकजना विद्यार्थी र शिक्षक पनि हुनुहुन्छ र विशेष गरी प्राविधिक सहयोग गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग सुमन घिसिङ हुनुहुन्छ, बुढानीलकण्ठ प्राङ्गारिक कृषक समूहका समेत प्राविधिक हुनुहुन्छ। आज हामी उहाँसँग यी यावत विषयमा संवाद गर्दैछौँ। सुमनजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम सर।
व्यस्तता केमा रहेछ अहिले तपाईँको?
पढाइ सिद्धियो, प्राविधिक भइयो।
पढाइ कहाँ पुर्याउनु भयो? कृषि शिक्षाको चाहिँ
हजुर, कृषि शिक्षाकै मैले आइएससी गरेको हुँ, 3 वर्ष डिप्लोमा गरेको हुँ नेपाल सरकारको छात्रवृत्ति कोटामा।
आइएससी सघाउनु भयो।
श्री जनज्योति नमुना माध्यमिक विद्यालय बढी छ सुर्खेतबाट, जो एउटा नमुना विद्यालय हो, त्यहाँबाट सिद्ध्याएर अहिले म प्लानिङ डिजाइनिङ र यस्तै कुरामा व्यस्त भइरहेको छु।
ए अरू पनि पढाइका तहहरूलाई जोइन गर्ने तयारीमा हुनुहुन्छ होला सायद।
हो, तयारीमा छु।
ए अब मैले दुई तिनवटा कुरा गरेँ, यहाँले सुनिराख्नु भएको थियो।
हजुर,
आजको कृषि शिक्षाको एउटा प्राविधिक रूपमा हेर्ने भने अहिले आकर्षण बढिया छ, कृषि शिक्षाप्रतिको आकर्षण पनि हो र कृषि पेसामा चाहिँ व्यवसायीकरणको अपरिहार्यता छ, आवश्यकता छ भनेर युवावर्गहरू लागेको अवस्था पनि छ, केही मात्रामा विकर्षण पनि छ।
हो।
यो यावत विषयलाई कसरी लिनुभएको छ यहाँले?
यस्तो छ, आकर्षण के कारणले छ भने अहिलेको परिस्थितिमा जो कृषि पढ्दै गर्छन्, कृषि पढ्ने विद्यार्थीहरूलाई अमेरिकामा एकदम सजिलोसँग भिजा पाउने र जो पढिरहेका छन् ती काठमाडौँदेखि लिएर यावत धनी सहरका धनी बाबुका छोराछोरी पढिरहेका छन्, जसले कृषि गर्नका लागि पढिरहेका छैनन् कि बाहिर जानका लागि पढिरहेका छन्।
भने चाहिँ कि त जागिर कि त विदेशी लहरले गर्दा चाहिँ कृषिमा शिक्षामा चाहिँ सुरुवात गरेको अथवा आकर्षण भएको यति मात्रै हो?
एउटा हो, एकदम एकदम हो, एकदम यही हो। के भन्छ भने पहिला सुरुमा चाहिँ एउटा विदेश जानको लागि पढ्ने यो एग्रिकल्चर फिल्डमा लागिसकेको छ, टेक्निकल फिल्डमा छ भने भिजा पाउने एकदम सक्सेस हुने भयो, नम्बर एक। र त्यसपछि जो पढिरहेका छन् ऊ धनी भएको छोराछोरी छन्, उसले चाहिँ माटोलाई खेलाएर म चाहिँ उद्यमशील बन्छु भनेर लागेका छैनन् कि म जसरी चाहिँ भिजा लिएर बाहिर जाने छ। र अर्को परिस्थिति के छ त भने पढे लेखेको व्यक्तिले चाहिँ एउटा कृषि गर्नु हुँदैन भन्ने एउटा परम्परागत सोच छ। त्यो सोचले गर्दाखेरि पनि कृषिमा उद्यमशीलता आउन नसकेको अवस्था पछिल्लो समयमा है।
जस्तो मैले यो कुरा उठाएको थिएँ, अरू कृषिमा अध्ययनरत विद्यार्थीहरूसँग पनि उठाएको थिएँ, आधा जसोको छ यहाँले भने जस्तो र आधा जसोलाई नेपाली माया, नेपाली माटोको माया र माटोको स्पर्शको चाहिँ उहाँहरूलाई अनुभूति भइराखेको छ, धेरै व्यक्तिहरू हुनुहुन्छ।
हो,
यद्यपि काम चाहिँ गर्नु भएको छैन, हामीले यो चाहिँ देख्न सक्छौँ र केही मात्रामा केही विद्यार्थीहरूबाट सुरुवात पनि भइराखेका छन्, नभएको चाहिँ होइन, तर असन्तोष नै छ जस्तो लाग्छ।
एकदम असन्तोष नै छ। किन असन्तोष छ भने गर्दै जाँदाखेरि कि त पहिला सुरु रोजगारी लिने, पढे शिक्षा जतिले शिक्षा लिइसकेका छन् जागिर खाने, जागिर खाएर चाहिँ सेटल हुने, या नभए डिग्री लिने अथवा बाहिरतिर सेटल हुने, त्यो हिसाबले गइरहेका छन्। र जतिले पनि म गर्छु भनेर लागिराख्नु भएको छ नि, उहाँहरूमा एउटा समस्या के छ त भने गर्दै गर्दै जाने क्रममा एउटा फ्यामिली प्रेसर, त्यसपछि आएर अर्को चाहिँ लोनको प्रोसेस, जुन हाम्रो चाहिँ क्यापिटल जुन छ त्यो क्यापिटलको समस्या। क्यापिटलको समस्या भइसकेपछि पछिल्लो समयमा राष्ट्रिय युवा परिषदले पनि विभिन्न चाहिँ प्रोग्रामहरू आयोजना गर्यो। नेपाल सरकारले पनि सहुलियतपूर्ण कर्जाको कुराहरू पनि निकालेको थियो। तर हो हो
जस्तो यहाँले लगानी कुरा गर्नुभएको छ, मैले अलिकति रोकेँ। लगानी विदेश जानलाई ठुलो लगानी पर्छ, जस्तो युरोपियन देशहरूको यहाँले कुरा गर्नुभएको थियो, त्यो लगानी सामूहिकतामा काम गर्ने हो भने करोडौँ लगानी जुटाउन सकिन्छ दुई चारजनाबाटै। तर त्योबाट काम गर्न सकिने आधार हुँदाहुँदै पनि कृषि पढेका अनुभवी विद्यार्थीहरू चाहिँ किन विदेश हानिएका हुन् जस्तो आकलन सबैलाई लाग्न सक्छ कि।
यस्तो मैले अघि नै भनिहालेँ सर, जसले पढ्छन् नि त्यो पढ्ने विद्यार्थीहरू चाहिँ माटोमै सुमसुमाएर म माटोमै गरेर चाहिँ एउटा उद्यमशील बन्छु भन्ने चाहिँ प्रेरणाका स्रोतका होइनन् कि सर। जो गरिरहेका छन् नि ऊ जस्ट धनी भएको छोरी छन्, उनलाई चाहिँ मात्र बाहिर सेटल हुनुको छ। जो एकाध हुनुहुन्छ नि, एकाध पनि बाहिर एउटा फ्यामिली प्रेसरले गर्दा जानुभएको छ, अर्को एउटा देशको एउटा समस्या जुन चाहिँ मार्केटिङमा समस्या छ। जस्तै तपाईँले उत्पादन गरेपछि बजारीकरण कहाँ गर्ने त? तपाईँ बजारीकरण गर्दै जाँदाखेरि हामीले सुन्दै आएका छौँ कालीमाटी बल्खु तरकारी बजार, कालीमाटी तरकारी बजार, यो चाहिँ किसानको चाहिँ बजार हो भन्ने सुनिरहेको छौँ। तर वास्तविक रूपमा किसानलाई हामी गएर हामीले सोध्यौँ भने, हामी बुझ्यौँ भने त्यो हाम्रो बजार होइन भन्नुहुन्छ कि। अब मार्केटिङको एउटा समस्या छ, किसानले जुन रूपमा आफूले पाउनु पर्ने प्रतिफल छ त्यो प्रतिफल पाइराख्नु भएको छैन नि त।
जस्तो कि सुमनजी, अहिले बजार व्यवस्थापन कुरा, बजार छ, बजार व्यवस्थापन भएन।
हो
हामीले यही कार्यक्रममा पनि बजारसँग सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गरेका थियौँ। यद्यपि हामीले बजारलाई चाहिँ व्यवस्थापन गर्न सकेको खण्डमा खपत चाहिँ छ र कृषि क्षेत्रको सम्भावना अवसरै अवसर छ, भवसागर छ भन्ने कुरा त यही आकलन पनि देख्न सकिन्छ। हाम्रो अहिले आयातको दर हेऱ्यो भने दिन प्रतिदिन बढ्या पनि छ।
हो छ एकदम।
यद्यपि बजारको लिङ्कको लागि चाहिँ किसानहरू व्यवस्थापन गर्न नजानेकै हुन्, नसकेकै हुन्, अथवा किसानलाई चाहिँ भ्रम पारिया छ, यतातिरको पाटोमा मैले कुराकानी गर्न अहिले चाहन्न। अब तपाईँ कृषि पढ्ने सिलसिलामा चाहिँ कसरी जोडिनु भयो र कृषि पढेर चाहिँ के पाएँ जस्तो लाग्छ?
यस्तो छ, नम्बर एक त आत्मसन्तुष्टि। मैले के पाएँ भन्दा मैले आत्मसन्तुष्टि पाएँ। हिजो म +2 साइन्स गरिरहेको विद्यार्थी, सौभाग्यले मैले बिएससी गर्न चाहिरहँदाखेरि मैले बेसदेखि स्टार्ट गर्नुपर्छ भनेर म यता आइसिएजीमा लागेँ। आइसिएजीमा लाग्दाखेरि पनि भूकम्प गयो, भूकम्पले चाहिँ धेरैलाई तहस नहस गर्यो, धेरैलाई असर पुऱ्याउँदैन, मलाई चाहिँ एकदम राम्रो पाटो देखाइदियो। त्यो गइसकेपछि नेपाल सरकारले
ए, त्योभन्दा पछाडि चाहिँ तपाईँ बल्ल कृषिमा जोडिनु भयो?
हो नेपाल सरकारले विभिन्न 7वटा विधामा चाहिँ यो भूकम्प स्कलरसिप आयोजना गरेको थियो। त्यसमध्येमा मैले कृषि विज्ञानले चुज गरेको हुँ, बाली विज्ञान चुज गरेर अनि म कृषि पढ्न लागेको हुँ। त्यो गरिसकेपछि त्यहाँ गइसकेपछि जब म कृषि विद्यालयमा गएँ, त्यो एउटा यस्तो विद्यालय थियो नि सर, त्यहाँ चाहिँ मात्र सैद्धान्तिक ज्ञान हुँदैन थियो सर, फिल्डमा हुन्थ्यो हरेक कुरा कि। तपाईँ जे गर्नुहुन्छ फिल्डमा गर्नुहोस् कि, तपाईँ पढेको कुरा चाहिँ फिल्डमा उतार्नु पर्यो। त्यो लेभलको स्कुल थियो। त्यो स्कुलमा यति प्रेरणादायी सरहरू हुनुहुन्थ्यो, एकदम मोटिभेसनल सर हुनुहुन्थ्यो। त्यहाँको चाहिँ फाउन्डर त्यहाँको प्रिन्सिपल हुनुहुन्छ नारायण प्रसाद सिग्देल सर, जो चाहिँ 26 वर्षदेखि त्यही स्कुलको चाहिँ प्रिन्सिपल हुनुहुन्छ। उहाँको प्रेरणा, उहाँको एउटा युवापन, कृषिसँग चाहिँ उहाँको एकदम माया ममता हो, त्यसले गर्दाखेरि पनि हामी उत्साहित भयौँ। त्यसले गर्दा हामीले त्यो गर्दै जाँदाखेरि, पढ्दै गर्दाखेरि पनि हामीले आफ्नै फार्म थियो हाम्रो। हेर्नुहोस्, श्री जनज्योति नमुना माध्यमिक विद्यालय बडीचौर सुर्खेत बरातल अहिलेको हो, म त्यहीँ पढेको।
कुन ठाउँमा यो? ए, त्यही नै पढ्नु भएको यहाँले।
त्यहाँनिर हाम्रो फार्म थियो। हेर्नुहोस्, त्यहाँनिर विद्यालय एउटा यस्तो विद्यालय थियो, त्यहाँ आफ्नै मौरी पालन थिए, आफ्नै चाहिँ बाख्रा पालन थियो, आफ्नै पुरा यो माछा पोखरी, माछा फार्महरू थियो। हामीले स्क्रिनमा पनि दिन सक्छौँ, म फोटोहरू तपाईँहरूलाई प्रदान गर्छु, त हामी त्यो पनि हेर्न सक्छौँ। त्यसपछि एउटा यस्तो विद्यालय थियो नि सर, यति चाहिँ हामीलाई चाहिँ यति आँट आउँथ्यो, हौसला आउँथ्यो। त्यो गर्दै गरिसकेपछि एक किसानको र कृषिसँगको र हामी प्राविधिकसँगको त्यो लिङ्कअपलाई मैले त्यहाँदेखि पाएँ। अनि त्यो पाइसकेपछि पछिल्लो समयमा जब हामी बाहिर निस्क्यौँ, निस्किसकेपछि हामीसँग एउटा अनुभव थियो, हामीले गरेका थियौँ, पढ्दै गरेका थियौँ, पढ्दै कमाउँदै पनि गरेका थियौँ। एउटा +2 पढेको विद्यार्थीले पढ्दा आफू पढ्छ, बाहिर गएर विदेश गएर आफू पढ्दै गएर घरमा कमाउन सक्छ भने हामी नेपालमा रहेर किन गर्न सक्दैनौँ त भनेर हामीले एउटा सुरुवात गऱ्यौँ। पढ्दै कमाउँदै भन्ने अभियान एउटा जनज्योतिले स्टार्ट गऱ्यौँ र त्यही भित्र रहेर हामीले काम पनि गर्दै गयौँ। यो कुरालाई विभिन्न मिडियाले पनि बाहिर फ्ल्यास आउट गरेको थियो। त्यो बेलामा चाहिँ हामीले आफ्नै फार्म गर्ने, आफै उत्पादन गर्ने, आफैले बजारीकरण गर्ने, उत्पादनदेखि बजारीकरणसम्मको पाटोलाई हामीले प्र्याक्टिकल्ली हामीले आफूले निहालेर हेऱ्यौँ।
त्यो स्तरले लागेका छौँ। त्यसपछि अनि हामीले के भयो त, एउटा अनुभव भयो। अनुभव भएपछि हामी बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि बुढानीलकण्ठ प्राङ्गारिक कृषक समूहसँग म आबद्ध भएँ। किन आबद्ध भएँ त भन्दा प्राङ्गारिक पदार्थको अहिले एकदमै प्राङ्गारिक तत्त्वको चाहिँ एकदम महत्त्व छ सर। अहिले मान्छेले विष खाइरहेका छौँ हो, त्यो खेतमा भएको विषलाई चाहिँ भान्साको भान्सासम्म नल्याउँ भन्ने हिसाबले हामी त्यो हिसाबले लागिरहेका छौँ।
हामीले सधैँ भन्ने गर्छौँ यहाँहरू जस्ता व्यक्तिहरू कृषिमै पढेर माटोलाई चिन्नुपर्छ र अरूलाई पनि चिनाउनुपर्छ, माटोको स्पर्शलाई अनुभूति गर्नुपर्छ। यहाँले यो गर्नुभएको छ, हामी आभारी पनि छौँ। यद्यपि अब यहाँले जोडिँदै गर्दा यो समूहसँग जोडिनु भएको छ बुढा नीलकण्ठ, यो माथि काठमाडौँको चाहिँ उत्तरी भेगमा यो जोडिँदै गर्दा चाहिँ बुढा नीलकण्ठ प्राङ्गारिक कृषक समूहले के के गर्दैछ यो पछिल्लो समयमा?
हो, अहिले हामी एकीकृत रूपमा जाँदैछौँ, एकीकृत रूपमा गइरहेका छौँ। विभिन्न ग्रुप छ हामीसँग, लगभग हामीसँग 22 देखि 24वटा चाहिँ फार्महरू छौँ। त्यो व्यक्तिहरूको आफ्नो पर्सनल फार्महरू छ, कसैको 3 रोपनी छ, कसैको 2 रोपनी छ, कसैको 1 रोपनी मात्र पनि छ, कसैको 6 रोपनी छ। यसरी गरेर हामीले धेरै एरियामा, ठुलो एरियामा गरिरहेका छौँ। अहिले एकीकृत रूपमा गरेका छौँ र सबैको एकमुष्ट लगानी गरिरहेका छौँ। त्यसमाथि आएर नारायणथान नारायणस्थान कृषि यो सहकारी छ, हाम्रो त्यहाँ ग्रुपको सहकारी छ, सहकारीको थ्रुबाट हामीले अहिले कामहरू गरिरहेका छौँ।
ए कति क्षेत्रफल छ त्यहाँ?
हामी एकिन त छैन सर, हामी 24वटामा त्यस्तै कुनैमा 3 कुनैमा 4 यसै गरेर गइरहेका छौँ। एक्ज्याक्ट यो भन्न सकिँदैन, लगभग हामीले चाहिँ 50-60 रोपनी पनि गरिरहेका छौँ अहिले त्यहाँ।
ए सामूहिकतामा एकता पनि भयो त्यहाँनिर।
हो हो हो, त्यसरी गरिरहेका छौँ।
जस्तो अलिकति प्राङ्गारिक खेतीको प्रवर्धनको लागि पनि यहाँहरू लाग्नु भएको छ।
एकदम प्राङ्गारिक हो।
जस्तो आजको यो आवश्यकता पनि छ, अपरिहार्यता पनि छ, हामीले अन्य कार्यक्रममा पनि भनेका छौँ। अलिकति प्राङ्गारिकको मोह अथवा अर्ग्यानिक कृषिको मोह बढ्दै गरेको परिप्रेक्ष्यमा चाहिँ साँच्चीकै प्राङ्गारिक खेती गरौँ भन्ने खालको सन्देश दिनुहोस् न आम किसान वर्गलाई।
के छ त भने त्यो तपाईँले को क्वेसनलाई मैले बताइरहँदाखेरि चाहिँ यो विष भन्ने कुरा के हुन्छ अरे भने भर्खर जन्मिएको आमाको जुन स्तनबाट निस्किन्छ नि, जुन चाहिँ मिल्क निस्किन्छ होइन, स्तनपान गर्ने बेलामा जब त्यो निस्किन्छ त्यो त अमृत हुन्छ नि होइन, एउटा बच्चाको लागि त अमृत हो नि आमाको दुध त। तर टेस्ट गर्ने बेला, ल्याब टेस्ट गर्ने बेलामा त्यो आमाको दुधमा पनि, त्यो अमृतमा पनि विष भेटियो अरे कि मान्छेले विष खाइरहेछौँ कि हिजो आजको परिस्थितिमा। तपाईँ अहिले जति पनि केसेसहरू देख्न सक्नुहुन्छ, यो चाहिँ टाउको केसेसहरू, ब्रेन ह्यामरेजका कुराहरूदेखि लिएर माइग्रेनको कुराहरूलाई पनि अहिले यो यसले एकदम असर गरिरहेछ। अहिले लेडिजहरूको चाहिँ मेन्सुरेसनमा धेरै असर गरिरहेछ। त्यसै गरी यो शारीरिक ग्रोथमा पनि र हाम्रो आयु पनि घटाउँदैछ कि होइन दिनानुदिन। त्यसमा हामीले प्राङ्गारिकतिर जानु जरुरी छ। यसमा हामीले रेट पनि राम्रो पाउँछौँ, हामीले स्वास्थ्य पनि खुवाइरहेका हुन्छौँ, अरूलाई पनि बचाइरहेका हुन्छौँ, आफू पनि बचिरहेको हुन्छौँ, हाम्रो आफ्नो पनि लामो आयु लामो हुन्छ, अरूको पनि आयु लामो हुन्छ। हामी यो हिसाबले प्राङ्गारिक तरिका चाहिँ अलिक ढल्किरहेका छौँ।
केही मात्रामा व्यावसायिक रूपमा प्राङ्गारिक कृषि महँगो छ, अलिकति असम्भव छ भन्ने खालका किसानहरू पनि छन्।
त्यो यस्तो छ सर, गर्दै गऱ्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। यो मान्छेको सोचमा भर पर्ने कुरा हो सर है। मान्छेको दिमागमा दुईवटा च्यानल हुन्छ, एउटा पी च्यानल र एन च्यानल हुन्छ। जसले पोजिटिभ च्यानल चलाउँछ उसले गर्न सक्छ र सम्भव छ भन्छ। हामीले अहिले बुढानीलकण्ठ प्राङ्गारिक कृषकले विगत धेरै लामो समयदेखि प्राङ्गारिक अहिले हामी गरिरहेका छौँ, हामीले गरेर देखाइरहेका छौँ। कृषि ज्ञान केन्द्र ललितपुरलाई हामीले लगेर देखायौँ, अहिले हामी त्यहाँ फोटोमा दिन सक्नुहुन्छ, हामीले लगेर देखायौँ उहाँहरूलाई, हामीले गर्न सकेका छौँ नि त। भने गर्न सकिँदो रहेछ, किन नसकिने रहेछ। जस्तो कि सिन्धुलीमा म गएको थिएँ ट्रेनिङ दिनको लागि, त्यहाँ 100 जना किसानहरूसँग ट्रेनिङ गरेर मैले त्यहाँ उहाँहरूसँग भलाकुसारी गर्ने मौका पाएँ। त्यो बेला पनि मैले पाएँ कि के यो सम्भव छ र सर, हामीले त अहिलेसम्म एकदमै चाहिँ इनअर्ग्यानिक तरिकाले गरिरहेका छौँ, भोलि एक्कासी प्राङ्गारिकमा गर्दाखेरि नहोला त। उहाँले त्यो देखाउनु भयो, मैले उहाँलाई आएर डेमोन्स्ट्रेसन पनि गरेर देखाइदिएँ, हेर्नुहोस् त सम्भव छैन त। तपाईँले इनअर्ग्यानिक रूपमा गर्दाखेरि चाहिँ तपाईँले एउटा टमाटरको बोटबाट तपाईँले 10 केजी फलाउनुहुन्थ्यो भने मैले प्राङ्गारिक किसिममा गर्दाखेरि पनि तपाईँले 10 केजीभन्दा बेसी उत्पादन गरेर देखाइदिएँ नि। अब तपाईँ विश्वस्त हुनुहुन्छ, गर्न सकिन्छ, उहाँले गर्न सकिँदो रहेछ सर। अब उचित मात्रामा व्यवस्थापन भयो भने र प्राङ्गारिक कुराहरूलाई पनि यो प्रकृतिले दिएको कुरालाई प्रकृतिमा कसरी मिलाउने त्यो तरिकाले भर पर्ने कुरा हो सर। त्यो मापदण्ड चाहिँ हामीले राम्रोसँग मिलाउन सक्यौँ भने अवश्य पनि प्राङ्गारिक चाहिँ गर्न सकिन्छ सर।
जस्तो प्राविधिक शिक्षाको आज हामीले कृषि क्षेत्रको कुराकानी गर्दा पछिल्लो समयमा स्कुल लेभलबाट कलेज लेभलका प्राइभेट सेक्टरका पनि धेरै कलेजहरू आएका छन् र सरकारी स्तरका पनि पक्कै पनि छन्।
हो हो,
कोटा एकदम कम भएको हुनाले हानथाप पक्कै पनि हुन्छ। यद्यपि शिक्षाको अवस्था गुणस्तर कस्तो पाउनुभयो यहाँले?
यस्तो छ सर, एकाध सरकारी स्कुलहरू हुनुहुन्छ जसले चाहिँ अहिले चाहिँ नयाँ रूपले सैद्धान्तिकसँगै प्र्याक्टिकल ज्ञानहरूमा चाहिँ अगाडि बढिरहेको छ। तर म कता देखिरहन्छु बीएससी गर्ने कतिपय स्थानमा पनि यो शिक्षालयमा पनि प्र्याक्टिकल त्यति मात्रामा हुँदैन र विभिन्न ल्याबको कुराहरू छ, त्यो ल्याबको कुरा पनि छैन सर पर्याप्त मात्रामा। हामी त्यसको लागि सर्च गरेर आउनुपर्ने हुन्छ। कतिपय कुराहरू हामी नपाएर हामी नाकमा आएर हामीले गर्नुपर्ने हुन्छ। नाकमा पनि कतिपय कुराहरू छैनन् सर। हेर्नुहोस् होइन, हामीले तुलनात्मक रूपमा हेर्ने हो भने कृषि क्षेत्रको लागि जस्तो इन्डियाकै कुरा गरौँ, हामीले चाहिँ छिमेकी राष्ट्र, उसको कृषि पढाउनेको त्यहाँको विद्यालयको शिक्षालय कस्तो छ हेर्नुहोस् त, त्यहाँको ल्याबदेखि लिएर उनीहरूको फिल्डदेखि लिएर हेर्नुहोस्, उनीहरू बिघा बिघाको फिल्डमा उनीहरूले प्र्याक्टिकल गराइरहेको हुन्छ विद्यार्थीहरूलाई। एकाध स्कुल जस्तो मैले भने जनज्योति माविले गरिरहेछ, एउटा आइएससी लेभलको चाहिँ स्कुल हो, उसले गरिरहेको छ, विद्यार्थीलाई फिल्म उतारिरहेछ, फिल्ममा गराइरहेछ। त त्यसरी गर्ने खालको चाहिँ कमी अहिले अरूमा छैन सर। अरू मैले धेरै कुरामा देखिसकेको छु, जस्तो कि हिकासमै पनि त्यति धेरै छैन होइन। एउटा चाहिँ प्राइभेट सेक्टर हो, लागिराख्नु भएको छ उहाँहरू, एकदम राम्रो कुरा हो, तर पुगेको छैन।
तर पुगेको छैन।
त्यो जुन दिनुपर्ने हो वास्तविक ज्ञानहरू फिल्ममा दिएर हुँदैन, सिद्धान्तमा मात्र दिएर कोठाको एउटा विद्यालयको कोठाको चार कोठामा बसेर पढ्ने कुरा होइन सर। कृषि भनेको त फिल्डमा गएर मजाले माटोलाई बुझेर स्पर्श गरेर त्यसको माया र ममतालाई बुझ्न सक्नु पऱ्यो नि सर, तब उसले उत्थान गर्न सक्छ कृषि।
अब अर्को प्रसङ्ग, किसानहरू माथि उठ्नै सकेका छैनन्। किसानहरूलाई उकास्नको लागि विभिन्न खालका कार्यक्रमहरू छन्, सरकारी तर्फबाट छन्, गैर सरकारी संस्थाबाट पनि धेरै सहयोग सपोर्ट भएका छन्, अर्बौँ खर्बौँ बजेटहरू स्वाहा भइराखेका पनि छन्। यद्यपि किसानहरूको आयस्तर उठाउनै सकिया छैन, प्राविधिक रूपमा समस्या भएर हो या ती बजेटहरू चाहिँ सम्बन्धित किसानमा पुग्न सकेनन्?
दुइटै कुरा सर, प्राविधिक कमजोरी पनि हो। मैले भनिहालेँ, हामीले यहाँ 22वटा फार्महरू हेर्छौँ, अहिले 42वटा फार्महरू दर्ता छन्। त्यो 22वटा फार्महरूमा प्राविधिक कमजोरी छ एकदमै होइन। र व्यवस्थापनको कुरा पनि आयो। व्यवस्थापन हामीले सिकाउँदै गर्ने तर उहाँहरूले पूर्ण रूपमा व्यवस्थापन नगर्ने। र आज एउटा
मैले यो प्रसङ्ग जोड्दै थिएँ, यहाँले ल्याइहाल्नुभयो। कृषि फार्ममा चाहिँ व्यावसायिक व्यवस्थापन नहुँदा घाटामा परेका धेरै फार्महरू पनि छन् र एउटा व्यवस्थापकीय कुरालाई पनि सँगै लानुपर्ने रहेछ।
हो छन् हो,
प्राविधिक र व्यवस्थापन किन चाहिँ मजबुत हुनुपर्छ आम फार्महरूमा चाहिँ?
हरेकमा चाहिने कुरा त्यो हो सर। के भन्छ, मान्छेले सानो सानो कुरालाई निहालेको हुँदैन, हेरेको हुँदैन, तर sometimes small problem leads to large consequences भन्छ, तर त्यो कुरा बुझेको हुँदैन। अहिले कृषि कसरी गरिराख्नु भएको छ भने आमले पल्लो घरकोले साग बेचिरहेछ, काउली बेचिरहेछ, यसले यति कमाइरहेछ दिनमा, महिनाको उसले यति कमाइरहेछ, उसले गर्छ भने हामीले किन नगर्ने त भनेर लागेको मात्रै छन् क्या सर। तर वास्तविक रूपमा बुझेर त्यो माटोको गुणस्तरमा माटोमा कति मल हाल्नुपर्ने हो, कुन बिउ ल्याउनु पर्ने हो, मैले बिउ ल्याउँदाखेरि पनि कसरी चेक गर्नुपर्ने हो भन्ने साधारणभन्दा साधारण कुरा पनि आम कृषक धेरै कृषकहरूलाई थाहा छैन सर। अहिले पछिल्लो समय मैले हेर्दाखेरि जब मैले सिन्धुलीमा गएँ, मैले त्यही पाएँ। उहाँहरू कहिले चाहिँ के भयो, यो बिउको जर्मिनेसन चाहिँ कति छ, यो कुन क्वालिटीको चाहिँ सिड हो, त्यो यावत कुराहरू नहेरिकन उहाँहरू सट्टा ल्याउने, एउटा एग्रोभेटसँग कन्ट्र्याक्ट गर्ने अनि ल्याउने जाने। जब एग्रोभेट त आफ्नो बिकाउनु पर्नेछ, उसले बिकाउँदै जान्छ, जब चाहिँ महामारी फैलिन्छ त्यहाँ रोगको चाहिँ प्रकोप बढ्दै जान्छ, त्यसपछि स्वात्त छोडिदिने, त्यो एउटा समस्या देखियो। त्यो देखिसकेपछि पछिल्लो समय चाहिँ हामीले चाहिँ के गर्यौँ भने अब यो प्राविधिक विद्यालयहरूबाट प्राविधिक साथीहरू निस्किँदै जाने। अहिले त 18 महिने पढ्ने त विभिन्न ठाउँमा सञ्चालन गरिसक्यो अन्डर सिटिभिटी, त्यसपछि 3 वर्ष पनि धेरै ठाउँमा भयो, तर निस्किँदै जाने, तर बाहिर फिल्डमा गइसकेपछि एउटा काम गर्न नसक्ने स्थिति पनि हुन्छ, बढेको कुराहरू र फिल्डमा गरेकोमा ट्याकल गर्न धेरै गाह्रो हुन्छ। प्लस बाहिर निस्किसकेपछि कामको चाहिँ एउटा प्रब्लम, तपाईँको विभिन्न तपाईँले भने जस्तै विभिन्न एनजिओ आइएनजिओहरूमा जाने, त त्यहाँनिर काम गर्नको लागि पनि प्राविधिक रूपमा काम गर्नको लागि चाहिँ पावर चाहिने र अन्य ठाउँमा आफूले ह्यान्डल गर्न नसक्ने। त्यो भइसकेपछि पछिल्लो समय अब हामीले के गर्ने त भनी सोच्दाखेरि बुढानीलकण्ठ प्राङ्गारिक कृषकहरूसम्म जस्तै अरूसम्म पनि डिल गरेर, जस्तो कि विजय स्टिल विजय सिमेन्ट सुन्नु भएको छ, उहाँहरूको फाउन्डरहरूसँग अस्ति हामी गएर भेटौँ। कपिलवस्तुमा 600 बिघामा अब हामी प्लानिङ गर्दैछौँ। 600 बिघामा चाहिँ कमर्सियल्ली चाहिँ एकदम हाइटेक टनेल सहितको होइन, अब त्यस्तो ठाउँमा चाहिँ अब हामीले प्लानिङ गर्दैछौँ। हाम्रो योजना चाहिँ के हो, हाम्रो भिजन चाहिँ के हो भने अब आम युवाहरू जो प्राविधिक युवाहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामी टचमा रहने हो। कुन व्यक्तिलाई कस्तो खालको चाहियो त, हामी बिएससिएजीको साथीहरू चाहिन्छ, हामी त्यो पनि सप्लाई गर्ने, हामी आफै आइएससिएजीको चाहिन्छ या जेटिए चाहिन्छ, सबैजनासँग बसेर फिल्डमा बसेर प्राविधिक रूपमै सानोभन्दा सानो कुरालाई पनि हेरेर आफू काम गरेर बस्ने हो, आफू कामदार पनि हुने हो, आफू प्राविधिक पनि हुने हो र किसानलाई मालिक बनाएर हेराउने हो। हाम्रो उद्देश्य अहिले त्यो हिसाबले हामी लागिरहेका छौँ, त्यो हिसाबमा हामी जान चाहन्छौँ। र अस्ति तपाईँले भने जस्तै काम गर्दै जाँदाखेरि विभिन्न एनजिओ आइएनजिओहरूले लगानी गरिरहेको छ, तर किसान माथि उठ्न सकेका छैन। किन उठ्न सकेका छैन भने तपाईँको उत्पादनको आफ्नो रेटै पाएको छैन कि। काठमाडौँदेखि तपाईँको एउटा किसानदेखि काठमाडौँको कालीमाटी र बल्खुमा आउँदाखेरि 5 तहमा विभाजन भएर आउँछ। हेर्नुहोस्, 5 तहमा विभाजन भएर आउँदाखेरि 65 रुपियाँ पर्ने एउटा काउली छ भने केजीको काठमाडौँमा आउँदाखेरि 160 180 पुग्छ।
जस्तो अर्को प्रसङ्ग, जस्तो आम किसानहरूलाई साँच्चीकै माथि उकास्नको लागि के चाहिँ गर्नु पर्यो? व्यवस्थापनमा हो अथवा लगानीमा हो या बजार व्यवस्थापनमा के के कुराहरूमा सावधानी हुनु पर्यो?
पहिलो कुरामा लगानीले एकदम असर गरेको हुन्छ सर। त्यसपछि आएर प्राविधिक कुराहरू रह्यो। प्राविधिक रूपमा सानोभन्दा सानो कुरालाई हेर्न जरुरी छ। हाम्रोमा चाहिँ के छ त भने किसानहरूलाई जब रोग लागिसक्यो नि अनि सम्झिनुहुन्छ प्राविधिकले, फलाना सुमन सर अथवा अबिन सर अथवा को हुनुहुन्छ फलाना एबिसिडी हो प्राविधिक सर यस्तो भयो भन्ने हुन्छ कि। तर हाम्रोमा सबसे मोस्ट इम्पोर्टेन्ट किसानले गर्नुपर्ने भनेको यो भ्रमण गर्नुपर्छ क्या सर, हेर्नुपर्छ क्या, रात दिन उसले हेर्नु पर्यो कि मेरो बाली के भइरहेको छ। कमसेकम एउटा टनेलको एउटा रोमा यदि सानो सङ्केत पनि त्यहाँ देखियो भने त्यो त अर्को ठाउँमा सप्लाई हुनु पाएन, अरू बढ्न पाएन नि त सर। हो त्यो हेर्ने त्यो चाहिँ स्काउटिङको चाहिँ एकदम समस्या छ सर। त्यो स्काउटिङ नभएको कारणले गर्दाखेरि नै अहिले आम किसान चाहिँ मार्न परेका छन्। मात्र उहाँलाई चाहिएको छ उत्पादन हुनु पर्यो, पैसा आउनु पर्यो बस। तर कसरी गर्ने त सानोभन्दा सानो कुरा जस्तो प्लान्ट क्रप के अरे र क्रप रोटेसन गर्नु भएको छैन। क्रप रोटेसन गरेर अब एउटा बालीसँग अर्को बालीसँग चाहिँ लाउँदाखेरि कुनै कुनैले असर गर्छ, कुनै कुरा फलदायी गर्छ। अब कुन कुन बालीले कुन कुन बालीसँग राख्दाखेरि चाहिँ राम्रो हुन्छ त, यी यावत कुराहरू पनि हो, सैद्धान्तिक ज्ञान पनि हुनु पर्यो।
यसको चाहिँ सैद्धान्तिक ज्ञान पनि हुनु पर्यो।
त्यो ज्ञान चाहिँ आम चाहिँ किसानमा छैन कि। र फेरि प्राविधिक राखेको किसानहरूले के गर्नुहुन्छ त भन्दा यदि अब हामीले कुरा गरिरहेको हुन्छौँ, मानव कृषि ज्ञान केन्द्रबाट चाहिँ सरहरू आउनुभयो, एक दिन प्रशिक्षण कार्यक्रम राख्नुभयो अथवा 2 दिन प्रशिक्षण कार्यक्रम राख्नुभयो, उहाँहरू नसुन्ने, उहाँहरूले नलेख्ने, के गर्ने त सर हुनु नै हुन्छ नि त्यहाँनिर, प्राविधिक सर हाम्रो त्यहाँ हुनुहुन्छ, उहाँले सुन्ने भए भइहाल्छ भन्ने खालको एउटा मानसिकता, एउटा अरूमा निर्भरता। किसान आफैले पनि मैले सिक्नुपर्छ भनेर लाग्नु पऱ्यो। मैले यो प्राविधिक ज्ञान सानोभन्दा सानो कुरो बुझ्यो भने भोलि सरहरू नआउँदाखेरि मैले गर्छु भन्ने हुनु पऱ्यो। र मुख्य कुरो स्काउटिङले असर गर्छ सर। स्काउटिङ हेर्दाखेरि सानो कुरा छ तर यसले धेरै असर गरेको हुन्छ। स्काउटिङ गर्ने मात्रै हो भने यदि किसानले बिहानदेखि बेलुका टाइम टु टाइम जसरी एउटा नर्सले एउटा बिरामीले स्काउटिङ गरिरहेको हुन्छ, बिहान पनि आउँछ उसले चेक गरेकै हुन्छ, प्रेसर चेक गरेकै हुन्छ, ज्वरो चेक गरेको हुन्छ, दिउँसो आउँछ प्रेसर र ज्वरो चेक गरिरहेको हुन्छ, राति बेलुका आउँछ फेरि प्रेसर र ज्वरो चेक गरिरहेको हुन्छ। त्यसै गरी मेरो उत्पादन पनि मेरो के अरे बालीको पनि मैले यसै गरी बिरामी जस्तै गरी चेक गर्नुपर्छ भनेर चेक गरिराख्ने, स्काउटिङ गरिराख्नु केही फरक पर्दैन। तर नर्सले किन चेक गर्छ त, किन गर्छ त भन्दा बिहानदेखि त्यो 6-6 घन्टाको दूरीमा कतै केही भइ पो हाल्यो कि, या प्रेसर बढी पो हाल्यो कि, या चाहिँ त्यहाँनिर ज्वरो बढी पो हाल्यो कि, हो त्यसै गरी मेरो चाहिँ बाल्य नालीमा पनि कहीँ कतै किराले खाइ पो हाल्यो कि, कहीँ रोगको सानो सानो सिम्टम देखि पो हाल्यो कि, त्यो हेर्न सकिसकेपछि त कमसेकम एउटा ठाउँबाट अर्को ठाउँमा त सरेन, त्यसले विकाराल रूप लिएन नि सर, त्यसलाई त हामीले त्यहीँ कन्ट्रोल गर्न सक्ने भयो नि। त्यसो गरेपछि त उत्पादनमा त कमी नहुने भयो। हो यो सानोभन्दा सानो कुरा किसानले बुझिरहेको छैन सर।
राइट। अब अन्तिम अन्तिम खण्डमा पनि छौँ।
हजुर
जस्तो यति चाहिँ मेरो लागत पर्यो यसमा, यो बालीमा किसानहरूको तथ्याङ्क छैन र आकलन पनि छैन।
हो, छैन छैन सर, छैन। मेरो तथ्याङ्क कति छ भनेर तथ्याङ्क पनि छैन। मेरो जग्गा टोटल रोपनी मैले यतिमा उत्पादन गरेँ भन्ने छ उहाँहरूलाई, तर मैले यतिमा काउली रोपेँ, यतिमा खोर्सानी रोपेँ, यतिमा टमाटर रोपेँ भन्ने आकलन उहाँहरूमा छैन, त्यो तथ्याङ्क पनि छैन। मैले कुन बिउ लिएँ, कहिले नर्सरी राखेँ, अब मैले कति दिनमा चाहिँ सार्नुपर्छ नर्सरी, सारिसकेपछि अब फलफुल लाग्ने बेला भयो, मैले खाना कति टाइम दिने त्यो पनि छैन। आमलाई के छ त भन्दा राख्ने हो, एकचोटि राख्ने हो, अनि त्यसपछि आएर एकचोटि खुवाउने हो, सिद्धियो। तर मान्छे जस्तै गरेर उसलाई पनि त खाना दिनु पऱ्यो नि, त्यो 2-3 टाइमको यति चाहिँ मैले दिनुपर्छ भन्ने पनि छैन। र आम लास्टमा जुन हामी हिसाब किताब गरिसकेपछि अन्तिममा हिसाब गर्ने तरिका जस्तो कि मेरो उत्पादन कति भयो त, मलाई फाइदा कति भयो त, मेरो पसिनाको मूल्य कति त भनेर आम किसानले आफैले पनि बुझ्न सकेको छैन क्या सर। कमसेकम मेरो पसिनाको मूल्य यति है भनेर तोक्न सक्ने त हुनु पऱ्यो नि। त्यसको लागि यो आइपिएम प्रविधिद्वारा यो एउटा ग्रिन पुस्तक भन्ने छ। अहिले हामीले चाहिँ पछिल्लो समयमा ग्रिन पुस्तक हरियो पुस्तकालय अगाडि बढाएका छौँ। हरियो पुस्तकालय चाहिँ के गरिरहेको छ भने त्यहाँ चाहिँ किसानले गर्नुपर्ने कुरा के हो र आम प्राविधिकले गर्नुपर्ने कुरा के हो, सानोभन्दा सानो कुरालाई गरेर हामीले डेली तथ्याङ्क पनि राख्ने गरेका छौँ। त्यहाँनिर डेली तथ्याङ्क राख्ने, त्यसपछि आएर अपडेट गराउँदै लाने, अनि लास्टमा कति भयो त उत्पादन, कति हुनु पर्यो नाफा, कति भयो, र मेरो पसिनाको मूल्य मैले यति चाहिँ मैले पाउनुपर्छ है भनेर डिल गर्न सक्ने क्षमता, त्यो एउटा क्षमता अभिवृद्धि गर्दैछौँ। र सँगसँगै मैले सेफ फुड एलायन्स भन्ने संस्थासँग पनि आबद्ध छु। अहिले तपाईँले बजारीकरणको कुरा गर्दाखेरि सेफ फुड एलायन्स जस्तो एउटा संस्था, एउटा प्राइभेट कम्पनीले चाहिँ जुन 5 तहमा विभाजन भएर आएको छ, त्यो 5 तहलाई उसले काटिदिएको छ क्या सर। अब ऊ 4 तहमा पुरै काटेर एक तहमा हुन्छ, मतलब डाइरेक्ट उत्पादनदेखि बजारलाई जोड दिइरहेका छौँ।
ए
अहिले हामी आफैले पनि के गरिरहेका छौँ, विभिन्न हाट बजार आयोजना गर्छौँ, हाम्रो उत्पादन हामी आफैले बेच्छौँ सर।
जस्तो अन्तिममा छौँ, आम किसान वर्गहरूले के के कुरामा ध्यान दिनु पर्यो एकदम सटिकमा, समय सकि नै सकेको छ,
एकदम सटिकमा भन्नुपर्दा सर, पहिला सुरु त सोच, जुन सोचमा चाहिँ मैले मेरो आफ्नो लागि मैले गर्नुपर्छ, सकारात्मक सोच हुनु पर्यो र हरेक कुरामा चाहिँ आत्मनिर्भर हुने, विशेष गरेर प्राविधिक सर हुनुहुन्छ, सरले बुझे भइहाल्यो नि, मैले किन बुझ्नु पर्यो होइन, यावत कुराहरूलाई घटाउनु पर्यो र मैले जे दिन्छु स्वास्थ्यकर दिन्छु होइन।
सकारात्मक हुनु पर्यो।
आज सचेत भयो भने भोलिलाई हामीले चाहिँ के अरे अप्ठ्यारो भोग्नु पर्दैन, त्यसैले आज सचेत रहेर भोलि कसरी लाग्ने भन्नेतिर चाहिँ लाग्नुपर्छ सुदृढ बनाउनको लागि। किसान, आम किसानमा चाहिँ एउटा समस्या एकदम रूपमा देखिएको यही हो र अर्को अनिखेर समस्या लगानीको पनि देखिएको छ धेरै मात्रामा। उहाँहरूलाई धेरै म बढाउन चाहन्छु तर लगानी छैन भन्ने छ। सहुलियतपूर्ण कर्जाहरू अस्ति तपाईँले देखिहाल्नुभयो, पत्रिकामा आइरहेछ, आफ्नो मान्छेलाई आफ्नो पार्टीको आफ्नो कार्यकर्तालाई मात्रै बाँडिन्छ, आम किसानमा पनि पुग्न सकेको छैन। तसर्थ यावत कुराहरूले गर्दाखेरि उहाँले विकासको समस्या छ। मुख्यतः मार्केटिङको हो, मार्केटिङको लागि विभिन्न संस्थाहरू जोडिएका छन्, आफूले खोज्नु पनि पर्छ, एक ठाउँमा बसेर हुँदैन र लगानी दिने चाहिँ हातहरू धेरै छन् होइन। पहिला स्रोतको कमी थियो, अहिले चाहिँ स्रोतको कमी छैन, सोचको कमी छ। त्यसैले सोच सुदृढ गर्ने हो भने स्रोतहरू जति पनि छन् आफूले गरेको कुरालाई बताउनुहोस्, विभिन्न मिडियाहरूबाट चाहिँ निकाल्नुहोस्। अगाडि बढाइसकेपछि हात फैलाउने, हात दिने विभिन्न दातृ संस्थाहरू छन्, नेपाल सरकारकै विभिन्न संस्थाहरू छन्, विभिन्न आङ्गिक चाहिँ क्षेत्रहरू छन्, उनीहरूले आएर तपाईँहरूलाई सहयोग गर्नुहुन्छ।
हो,
तर आफूले भनेको कुरा देखाउनुपर्छ। एउटा कुखुराले अन्डा पार्यो भने कुखुरा पोथी कतनात गर्छ, सबैले थाहा पाउँछ, तर एउटा हाँसले अन्डा पार्यो भने कसैले थाहा पाउँदैन। त्यस कारणले कुखुराले गरे जस्तो गर्नु पर्यो, आफूले भनेको कुरा, आफूले गरेको कुरा बताइदियो भने सायद तपाईँहरूसँग पक्कै सफल हुन सकिन्छ।
पक्कै पनि सबैलाई थाहा हुन्छ। हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँको यो अनुभव र यो विज्ञताको लागि हामी कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग सुमन घिसिङ हुनुहुन्थ्यो, बुढा नीलकण्ठ प्राङ्गारिक कृषक समूहका प्राविधिक हुनुहुन्थ्यो। आज हामीले प्राविधिक कृषि शिक्षा, युवाहरूलाई कृषिमा आकर्षण गर्नको लागि आज विकर्षण भइराखेको परिप्रेक्ष्यमा चाहिँ के गर्नुपर्छ र किसानहरू बजार व्यवस्थापन, त्यसै गरी फार्म व्यवस्थापन गर्न नसक्दा अथवा चाहिँ सही व्यवस्थापन गर्न नसक्दा भइराखेको घाटा, त्यसै गरी माथि उकासिन नसकेको यो अवस्थालाई हामीले सूक्ष्म तरिकाले अध्ययन गर्दै छलफल गर्दै थियौँ आजको कार्यक्रममा। आजको लागि भने कृषि संवादको समय यति नै। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमाझ आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।